हेलो नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियोमा। This new place I am today, I am Delhi. म दिल्लीमा छु अनि यहाँनिर चाहिँ म बसेको होटलको छतमा आएर म भिडियो बनाउँदैछु। अनि आज चाहिँ मैले एउटा दाइलाई रिक्वेस्ट गरेर दाइ बाहिर जाऊँ, यहाँ उहाँदेखि यहाँ आएको छ, अब के बस्नु यहाँनिर मात्रै, यसो बाहिर जाऊँ घुमौँ भनेर दाइलाई मैले फकाएको छु। अरू दाइहरू चाहिँ अलि स्वास्थ्य अवस्था ठिक भएको छैन दाइहरूको, अनि सो दाइहरू सबै सुत्नुभएको छ, बस्नुभएको छ। अनि एउटा दाइलाई चाहिँ मैले फकाएको छु। अनि त्यो दाइले चाहिँ अर्को भाइलाई नि ए हिँड, उहाँदेखि आएपछि यहाँ फेरि जानुपर्छ भनेर भन्नुभएको छ। र अनि हामी बाहिर जानु लाग्छौँ, के हुन्छ म अब बाहिरको मिलेसम्मको प्लेसहरू देखाउँछु हजुरहरूलाई। फाइनल्ली म निस्किसकेँ अनि म चाहिँ दाइहरूलाई कुर्दैछु। दाइहरू रेडी हुँदै हुनुहुन्छ। यो दाइ चाहिँ पहिले रेडी हुनुभएको, रेडी भए पनि अनि अरू दाइहरू पनि जाने भन्नुभयो नि त। सो अनि दाइहरूलाई कुर्दैछु। यहाँनिर आएर यस्तो अलि बिरामी भएको अनि यस्तो आँखा साँखा गरे जस्तो मानेको छु मैले। केही छैन, अब हामी जे भने नि आफ्नै ठाउँ प्यारो यार। यहाँको त पानी पनि मलाई खासै मिठो लागेन, तर मैले यहाँनिर अब नराम्रो भन्न खोजेको त होइन, अलि डेभलपिङ भएको ठाउँमा चाहिँ लास्टै राम्रो छ, नराम्रो ठाउँ चाहिँ लास्टै नराम्रो। अनि खानाहरू पनि खासै नरुचेको, अनि खाना नि नपचे जस्तो भइरहेछ। सो बिरामी भइहाल्यो, म मात्रै होइन, सबै मसँग आएको सबै दाइहरू नै लगभग अलिअलि अलिअलि बिरामी भइरहनु भएको छ। अब छिटो छिटो सन्चो होला। राइट now guys, हामी यहाँबाट निस्किसक्यो। बाहिर घाम त घाम छ, घाम भए पनि अब के गर्ने, हामी जानै पऱ्यो होइन। अब हामी बाहिर जाँदैछौँ। अनि यताबाट दाइहरू हिँडिसक्नुभयो अगाडि। म यहाँनिर चाहिँ केही पनि देखाउँदिनँ, अलि अगाडि गएर स्पेसल के हुन्छ अनि अगाडि गएर देखाउँछु म। यहाँनिर चाहिँ केही पनि देखाउँदिनँ, मास्क पनि लाउनु पर्ने हुन्छ यहाँनिर। अनि दिल्लीमा चाहिँ अलिक कोरोना सोरोना बढेछ भन्ने मैले न्युज सुनिरहेको थिएँ। अनि घरबाट पनि अब कोरोना बढेछ, अलिक ख्याल गरेर बस है भन्नुभएको छ। सो म यहाँनिर बस्छु। दाइ हजुरको कबिर सिंह चस्मा मलाई दिनु न, कि बालेन दाइको चस्मा हो? वाउ, ल यसो साटौँ न दाइ। ओ या ल हामी यहाँबाट अब अगाडि बढ्दैछौँ। दाइहरू अगाडि बढिसक्नुभयो। अनि भैयाले हामीलाई पेलेर हिँडिरहेको छ यार, अब ओहो ओहो भन्छ यार। भिडियो बनाउँदै भएर होला, नत्र चाहिँ हामीलाई पेलिदिइसक्थ्यो होइन। तर पनि केही छैन, म अगाडि गएर देखाउँछु अलि स्पेसल के हुन्छ। यहाँनिर चाहिँ अलि मलाई केही छैन होइन, यो नर्मल गल्ली। यहाँ चाहिँ हामी हिजो अस्ति पनि हिँडे हिँडे गरेको छु। अलि अगाडि गएर देखाउँछु म हजुरहरूलाई। होइन गाइज, हामी यहाँनिर हिँडिसक्यौँ। अब ई रिक्सा पक्रेर हिँडिसक्यौँ। दाइहरू चाहिँ यता पछाडि हुनुहुन्छ। अर्को अटोले चाहिँ हामीलाई ठग्नै लागेको थियो। अनि यो अटोमा चाहिँ अनि म भिडियो अटोले चाहिँ मिलाइदियो। अनि यो दाइले मिलाइदिन्छु भनेर चाहिँ हामी यसमा जान लाग्यो। मलाई पछाडिबाट दाइहरूले भन्नुभएको छ भिडियो मोबाइल उडाइदिएला भनेर। अब केही छैन।
बसन्ती हरामी।
के
सोध्न मेट्रोबाट कति लाग्छ पैसा हालेको?
भैया कुन टेम्पल रे?
लोटस टेम्पल गएको। लोटस टेम्पल गएको।
भैया मेट्रो से लोटस टेम्पल जाने का कितना लेगा किन भाडा?
30 रुपिस।
30 रुपिस पर? ओके, एकजनाको 30 रुपियाँ अरे दाइ। हामी जाँदैछौँ यहाँनिरबाट। पसिना आएको छ मलाई चाहिँ, म दाइको चस्मा लगाएको छु, कस्तो देखिएको छु कमेन्ट गर्नु। फाइनली गाइज हामी अटोमा आएर अनि यता अगाडि बढ्न लागिसक्यौँ। अनि यहाँनिर अब हामी जाँदैछौँ यता मेट्रो चढ्नको लागि। मेट्रोबाट हामी यहाँ एउटा मन्दिर छ नजिकै, अनि मन्दिर जान लागेको छौँ। आज मन्डे चाहिँ आज यहाँको धेरै जसो पार्कहरू बन्द हुँदो रहेछ। अनि उता त्यो पार्कमा चाहिँ अनि बन्द भएपछि त के जाने हो र होइन। हामी यहाँबाट जाँदैछौँ उता। यता मेट्रोतिर चढ्नको लागि दाइहरू यता अगाडि नै हुनुहुन्छ। हेरौँ अब के हुन्छ। यो चाहिँ पुरा अन्डरग्राउन्ड हो। यहाँ माथिबाट चाहिँ बाटोहरू पनि छ। अनि यहाँ माथि चाहिँ त्यो ठुलोवाला रेलवे पनि छ। फाइनल्ली हामी टिकट काट्ने ठाउँमा आइसक्यो। अनि यता दाइहरू चाहिँ यता टिकट काट्न जानुभएको छ। अब यहाँनिर हामी टिकट काट्छौँ। टिकट काटेर अनि त्यहाँबाट हामी मेट्रोमा चढ्न जान्छौँ। दाइहरू यता टिकट लिँदै हुनुहुन्छ। फाइनल्ली यहाँनिर मेट्रो आइसक्यो। यता साइडमा देख्न सक्नुहुन्छ। यहाँनिर फाइनली गाइस हामी मेट्रोमा बसिसक्यो। अनि यहाँनिरबाट जान लागिसकेको छ। सबै दाइहरू यता यता बस्नुभएको छ। अनि म पनि।
सबैजनाले मलाई नै हेरिरहेको छ, मलाई चाहिँ बिल्ला लागिरहेको छ, केही छैन। दाइले पनि देखाउनु चल्दिने हो यहाँबाट होइन। यता दाइ हुनुहुन्छ, यो दाइले गर्दा चाहिँ आज आउन पाएको होइन। म सबै क्रेडिट चाहिँ दाइलाई दिन्छु।
भाइ अब हामी कहाँ झर्ने त्यो याद
हामीलाई झर्ने ठाउँ थाहा छैन, हामी चल्दिने हो, फाइन तिर्नु पऱ्यो भने बाल छैन। आज हामी दिनभरि मेट्रोमा घुम्यो घुम्यो गर्नु पर्यो, लास्टमा फेरि पनि नगएर एकैचोटि रातभरि मात्रै खोज्ने हामी कहाँ हो भनेर होइन।
के हो त झर्ने?
यहाँनिरबाट चाहिँ यो मेट्रो दौडिन लागिसक्यो। म यहाँबाट बाहिरको सिनहरू देखाउन मिल्यो भने चाहिँ अहिले म देखाउँछु। अनि यहाँनिर हुनुहुन्छ यी दाइहरू हुनुहुन्छ, हाम्रो टिम हो होइन। म चाहिँ अहिले मेट्रोमा बसिरहेको छु अनि दाइहरू उता बस्नुहुन्छ। अघि चढेको मेट्रोमा चाहिँ हामी जाने बाटो चाहिँ हामीलाई खासै अब कता जाने भन्ने ऊ नै थाहा नभएको भनेर अनि हामी चढेर अनि फेरि अर्को मान्छेसँग सोधेर अनि अर्को मेट्रोमा चढ्यौँ। अनि अब चाहिँ हामी उल्टो बाटोतिर आइदिएको रहेछ। अब केही छैन, उल्टो बाटो आए पनि एउटै रहेछ। अनि यहाँनिर चाहिँ एकचोटि टिकट काटेपछि हिँड्न पाउँदो रहेछ, मतलब अब आफू भनेको ठाउँमा सम्म जान पाउँदो रहेछ। अनि यहाँनिरबाट हामी हिँड्दैछौँ, दाइहरू उता बसिराख्नु भएको छ, म चाहिँ बसेर यसो भिडियो बनाउँछु भनेर। अहिले चाहिँ यो एकदम कुदिरहेको छ, कुदिरहेको भए पनि अब एकदम नहिँडे जस्तै भइरहेको छ क्या यो होइन। एकदम गुड, यस्तो हुनुपर्ने क्या है, दौडादौड गर्नको लागि ठिक हुनुपर्ने। यहाँ त केही छैन, यहाँ चाहिँ उता अगाडि छ कुन ठाउँमा झर्ने भनेर चाहिँ। You can see guys, अब यहाँनिर यो टक्क रोकिन्छ। अनि होइन गाइस, हामी चाहिँ यता अलिक टाढै आइसक्यो। हामी चाहिँ ठाउँ थाहा नभएर घुम्यो घुम्यो गरिछ अनि उल्टो बाटो गयो। उल्टो बाटोबाट चाहिँ अनि हामी फेरि त्यही पुरानो ठाउँ कभर गर्नको लागि हिँड्दैछौँ। यहाँनिर दाइहरू हुनुहुन्छ, उता दाइ चाहिँ चिलपारामा बसिरहेछ। अनि उहाँले चाहिँ हामीलाई एकदम धेरै हेल्प गर्नुभयो, कता कता जाने भनेर लोकेसनहरू पनि भनिदिनु भयो। दाइ बसेछ दाइ, कसलाई हेरेर टोलाहरू है, कसलाई हेरेर टोलाहरू।
आइपुग्यो हामी बटेल चोक आयो।
हामी अझै जान 4-5 वटा स्टेसन जानु छ। मेट्रोमा चाहिँ एकदम आनन्द, लिफ्ट चढे जस्तै हुँदो रहेछ होइन। हामी नेपालीहरूलाई त यो अलि नौलो कुरा हो नि त, अब छैन के गर्ने होइन। अब देशको राजनीतिक आर्थिक अवस्थाहरू अलि राम्रो भयो भने पो बल्ल हुन्थ्यो त, अब छैन त के गर्ने त होइन। अब त्यो भने नौलै कुरा अनि हाम्रो लागि चाहिँ देखाउनु मिल्यो कि नै थाहा छैन। यता चाहिँ यत्रो धेरै डेन्जर प्राकिलो छ कि एउटै मेट्रोले टन्नै धेरै मान्छेहरू बोकिदिन्छ कि। हाम्रो चाहिँ त्यो बस अनि नगर बसमा ऊ उठेर उठेर हिँडेको भए नि यहाँनिर चाहिँ हामीलाई एकदम आनन्द लागिरहेको छ। You can see दाइहरू हुनुहुन्छ। यहाँनिर चाहिँ हामी अर्को स्टेसनमा आएको छौँ। अब यहाँनिर ढोका खोल्छ अनि मान्छेहरू भित्र आउँछ अनि यहाँको मान्छेहरू नि बाहिर जान्छ होला। ओए यताबाट चाहिँ राइटतिर रहेछ, यतातिर रहेछ, अघि चाहिँ लेफ्टतिर थियो। म चाहिँ उल्टोतिर खिचिरहेको थिएँ अहिले, अनि उता चाहिँ के भन्छ अर्कोतिरबाट चाहिँ भएको मान्छे त कोही पनि आएन त अहिले त। फाइनल्ली हामी जाने भनेको ठाउँमा आइसक्यो। यहाँनिरबाट अब हामी लास्ट स्टेसनमा छ। You can C पछाडि देख्न सक्नुहुन्छ त्यो ब्लू लाइट बलेको वाला हो। हामी चाहिँ उता अगाडिबाट आएको, यहाँनिर बल्ल बल्ल अनि हामी मेट्रो पनि चेन्ज गरेर आएको यतातिर, किन थाहा थिएन नि त। सो हामी चेन्ज गरेर आएको। अब हामी यहाँबाट झर्छौँ, अब झर्छौँ हामी यहाँनिरबाट। अब जान्छौँ यहाँबाट, रोकिसक्यो मेट्रो, रोकिसक्यो। अब यहाँबाट दाइहरू जानुहुन्छ, हामी पनि जान्छौँ यहाँबाट। गाइस हामी बाहिर आइसक्यो अहिले, देख्न सक्नुहुन्छ मेट्रो हाम्रो नेपालमा छैन कि, चाँडै आइदियोस् भन। अब अरू त के भन्न सक्छ र, चाँडै आइदियोस् त्यही हो। You can see guys, पछाडिबाट मेट्रो आएको छ। ओए देख्दै देखेन तपाईँ। You can see guys, यहाँबाट मेट्रो आएको छ।
अघि हामी जाने भनेको ठाउँमा चाहिँ त्यो ट्रेन नजाँदो रहेछ र अनि हामी चेन्ज गरेर अर्को मेट्रोमा जान लाग्यो। अब हामी यहाँबाट जान्छौँ यता, यो दाइहरू गइसक्नुभयो। अब म जान्छु।
एकछिन हेरौँ।
फाइनली गाइज हामी हराएर पनि फेरि अब मेन ठाउँमा आयो। यहाँ झरेर उता गएर फेरि यहीँ आयौँ हामी। हामी मेट्रो चढ्न आएको जस्तो भइरहेछ। खास हामी घुम्न जाने भनेको। यहाँबाट चाहिँ हामी बाहिर जान्छौँ। बाई बाई। तिनवटा चारवटा चेन्ज गरिसक्यो हामीले। अब हामी यहाँबाट माथि जान्छौँ अनि माथि गएर चाहिँ अर्को चढेर अनि जानुपर्छ। यहाँनिरबाट चाहिँ bye bye metro, bye bye. You can see guys, यहाँनिर देख्न सक्नुहुन्छ यो अन्डरग्राउन्डमा यस्तो बवाल छ कि होइन, यस्तो दामी छ। अनि यतानिरबाट चाहिँ हाम्रो दाइहरू हिँड्दै हुनुहुन्छ, म पनि हिँड्दैछु। हामी यहाँबाट चाहिँ खास घुम्न जाने भनेको ठाउँमा चाहिँ जाँदै हो। यहाँबाट डेन्जर चाक्लो अनि दामी छ। अब फेरि यहाँबाट हामी तल जानुपर्ने हुन्छ। हामी यहाँबाट तल जानुपर्ने हुन्छ। जाँदैछौँ तल, तल जाँदैछौँ। गाइस दामी छ, तर मलाई थाहा छैन होइन भिडियो खिच्न पाउँछ कि पाउँदैन।
आओ यार, लोटस टेम्पल आयो।
अब हाम्रो नेपालमा त अब यस्तो उ गऱ्यो भने मोबाइलै सिज गरिदिन्छ। अब मोबाइलै सिज गरिदिन्छ। यो त झन् अरूको देश हो, मलाई थाहा छैन होइन भिडियो गर्न पाउँछ कि पाउँदैन, तैपनि म गरेर आएको छु। यस्तो बवाल छ यहाँनिर पनि अझै तल डबल तल छ। यहाँनिर चाहिँ एउटा दिदीले सिकाइदिँदै हुनुहुन्छ हाम्रो लोकेसन कता हो भनेर। अनि गाइस पछाडिबाट मेरो दाइले भिडियो खिचिदिँदै हुनुहुन्छ, म यता बसेको होला। कति बेर हुने हो यो उसमा पनि मान्छेहरू त दौडिरहेको छ त भाइ। दाइ के त दाइ ठिक छ? हामी मजा मजा मजा। फाइनली गाइज हामी यहाँनिर जाने भनेको स्टेसननिर आयौँ, कालकाजी मन्दिर। अनि पछाडिबाट हामी मेट्रोबाट झरेर अनि अगाडिबाट जाँदैछौँ। You can see अब यहाँबाट हामी माथि जानुपर्ने हुन्छ। एकदम भिड छ, म देखाउन सक्दिनँ। दाइहरू चाहिँ अगाडि अगाडि गइसक्नु भयो। यताबाट हिँड्दै जानुभएको छ दाइहरू, म पनि यताबाटै जान्छु। होइन गाइस, हामी यहाँनिर मेट्रो ट्रेन स्टेसनबाट चाहिँ बाहिर आइसक्यौँ। यता हुनुहुन्छ दाइ, यता अर्को दाइ हुनुहुन्छ, दुईवटा दाइहरू चाहिँ पछाडिबाट आउँदै हुनुहुन्छ। अब यहाँबाट चाहिँ हामी बाहिर निस्किन लागिरहेको छौँ। हेरौँ अब बाहिर जानु पर्यो। भित्र चाहिँ शीतलो थियो, बाहिर चाहिँ बहुत गर्मी भएछ। अब यहाँ बाहिर निस्केर हामी पानी सानी पनि खानुपर्ने हुन्छ, नत्र हाम्रो अलि हालत खराब हुन्छ। यो खुच्चे मसँग प्रसाद लिऊ भनिरहेको छ। हामी चाहिँ खाना खाएर आइसकेको, सो भन्नु छैन। यो एकदम मान्छेको चाहिँ 2.5 फुटे नि छैन, 1.5 फुटको छ, तर डेन्जर इन्टेलिजेन्स छ यार। व्यापार गर्नको लागि लिनु लिनु खाएर आए पनि केही हुन्न, सबैले खाएरै आएर पनि लिन्छ भन्छ। यो चाहिँ ठिक छ भैया, ठिक है ना? कितने साल के हो गए आप? यो 7 सालको बच्चा रे, यस्तो डेन्जर व्यापार गर्न जान्ने यार। ओके भैया, बाई। 8 गाउँ भनिरहेछ। ठिक छ नि गाइज, हामी यहाँनिर अब आयौँ। अब यहाँनिर you can C फेरि माथिबाट मेट्रो हिँडिरहेको छ, यो कता गयो? त्यहाँनिर हिँडिरहेको छ। मेरो क्यामेराले खासै क्याप्चर गर्दैन। अनि यहाँनिर चाहिँ हामी मन्दिर हेर्न आएको खास। यहाँनिर मन्दिर छ। अनि यता देख्न सक्नुहुन्छ हाइवे। अनि के भन्छ यो ठाउँको नाम चाहिँ यहाँ के भन्दा महाकालेश्वर शिव मन्दिर भनेर छ। अनि एकदम प्यास पनि लागेको छ, अब पानी पनि पिउनु पऱ्यो। गर्मीले चाहिँ यहाँ एकदम हालत खराब भइसक्यो, केही छैन। अब हामी खम्न पऱ्यो नि त अलिअलि होइन।
थप्नु पऱ्यो। यहाँनिर एकदम धेरै भक्तजनहरू आउनुभएको छ। You can see guys, यतानिर हुनुहुन्छ इन्डियाको राष्ट्र सेवकहरू। हामी यहाँबाट जाँदैछौँ मन्दिर प्रवेश गर्दैछौँ। You can see gate छ यता, गाडी आएको छ, फेरि नहेरी हिँड्यो भने उडाइदिन नि सक्छ। यहाँनिरबाट चाहिँ हाम्रो दाईहरू अलि अगाडि पुगिसक्नु भएको छ, कतातिर पुग्नुभयो। म अब हेर्नुपर्ने हुन्छ दाईहरूलाई, नत्र म हराउन सक्छु। खै त दाईहरू खै कति जानुभयो, खै कता जानुभयो? मलाई त नहेरिकन खुइ खुइ गइदिएछन् क्या बुढोहरू, केही छैन। तिमी चाहिँ कता हो त? के छैन गाइस, म एकछिनमा भेट्छु। अब उता मन्दिरतिर गएर अब भिडियो खिच्न मिल्ने भयो भने चाहिँ म भिडियो खिच्छु। दाईहरू उताबाट लुकी लुकी मलाई फलो गरिराख्नु भएको छ पछाडिबाट। उता गाडीको साइडमा बसेर लुकिरहेको छ यिनीहरू। यिनीहरू लुकेर मलाई झुकाउनु खोज्दै थियो, मलाई बाल थिएन, म भिडियो बनाउनुमै बिजी थिएँ होइन। अब यहाँनिरबाट हामी भित्र जानुपर्ने हुन्छ।
यही हेर लोटस टेम्पल भनेको
थाहा छैन यो कालिका पीठ रे, कालिका पीठ। You can see guys, भित्र गएर भिडियो बनाउनु मिल्ने नमिल्ने मलाई थाहा छैन, बाहिर चाहिँ म हल्का देखाउँदैछु। अब भिडियो खिच्न दिन्न भन्यो भने अब हाम्रो नेपालको कतिपय ठाउँमा त दिन्न नि त। अनि ए यहाँनिर जुत्ता चप्पलहरू चाहिँ यहीँनिर राख्नुपर्ने हुँदैछ। अनि निःशुल्क जुत्ता के के भन्दैछ हेरौँ। अब यहाँनिर म एकछिनमा भेट्छु, यहाँनिर अब जुत्ता खोल्नुपर्ने हुँदैछ। अब जुत्ता खोलिन्छ, अनि जुत्ता खोलेर चाहिँ हामी अघि बढ्छौँ। यहाँनिर चाहिँ केही देखेको छैन होइन, यहाँनिर केही देखेको त छैन उतातिर। त्यही पनि अब भित्रभित्र गएपछि केही रहेछ भने चाहिँ हामी अब भेट्नुपर्छ। बहुत गर्मी भएको छ, म एकछिनमा भेट्छु। You can see guys, हामी भित्र आइसक्यौँ। यतानिर छ बोर्डहरू टन्नै, सनातन हिन्दू बाहिनी भनेर छ। यता you can see guys, हामी अब यहाँबाट भित्र जान्छौँ। यहाँबाट चाहिँ भित्र चाहिँ मैले यहाँबाटै देखिहालेँ, पोस्ट के अरे त्यो देखिहालेँ। यहाँनिर भित्र फोटो खिच्न मनाइ छ अरे। सो म अब यहाँनिर बन्द गर्नुपर्ने हुन्छ, किनकि हामी अरूको ठाउँमा अलि मिच्न क्यार्न हुँदैन नि त। सो म यहाँबाट बन्द गर्दैछु, म भित्र गएर पूजा गरेर आउँछु। यहाँनिरबाट सबैले चिताएको कुरा पुरा होस्। You can see guys, finally guys, हामी म मन्दिर गएर आयौँ। एकदम गर्मी भएको छ, यो चाहिँ एकदम पसिना पसिना भएको छ। अनि यहाँनिर बस्यौँ, दाइहरूले खाजा खाँदै हुनुहुन्छ। म चाहिँ पानी एकदम तिर्खा लाग्थ्यो अनि पानी खाएँ। मलाई चाहिँ भोक लागेको छैन, सो म केही खाइनँ। अब चाहिँ हामी यहाँ इन्डिया गेट जान्छौँ यहाँबाट। अनि उहाँको पनि म मेन मेन कुराहरू खिच्न सकेँ भने म देखाउँछु हजुरहरूलाई, हजुरहरू देख्न सक्नुहुन्छ।
ल दाइ फोटो खिच्दै हुनुहुन्छ, यता फोटो हेर्दै हुनुहुन्छ हाम्रो सागर बसन्त किस्नेले। ल के बोल, सब्सक्राइब हानिदिनु भनेर यताउता।
म चाहिँ आज दिल्ली गेट आएको छु होइन। यहाँनिर एकदम धेरै क्लाउड छ, एकदम धेरै हल्ला खल्ला छ। अनि यहाँनिर हाम्रो भैयाले फोटो खिचिदिँदै हुनुहुन्छ।
फोटोग्राफर।
मेरो भर्खरै फोटोसुट सकियो। अनि you can C guys, यो इन्डिया गेट। अनि यहाँनिर भित्र गएर चाहिँ हामी घुम्न पाएन, किनभने अहिले 3 वर्षदेखि उनीहरूले यहाँभित्र कन्स्ट्रक्सनहरू यहाँभित्र अब केही बनाइरहेको रहेछ। सो हामी भित्र जान पाएन, त्यो चाहिँ हाम्रो ब्याड लकै भयो। त्यही पनि केही छैन, यहाँनिर आएर हामी घुम्न पाइयो होइन। अरूको देशमा आएर पनि अब अरूको संरचनामा पनि दिल त खुस हुँदो रहेछ। अब भइरहेछ, अब धेरै विकास भएको छ इन्डिया होइन, अब नेपालभन्दा धेरै विकास भएको छ। छिट्टै अब नेपालमा पनि यस्तै राम्रो राम्रो विकास भइदियोस् भन्न चाहन्छु म।